नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी विशेष गरेर पुँजी बजार, विवेकसम्मत लगानी, पुँजी बजारको स्वस्थ विकासका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गएका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ पुँजी बजार विज्ञ एवं नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीज्यू। उहाँलाई स्वागत गरौँ। मुराहरी सर, इमेज विशेषमा स्वागत छ।
धन्यवाद।
पुँजी बजारको अहिलेको अवस्था कस्तो छ सर?
अब विगतसँग तुलना गरेर हेर्नु पर्यो, सकारात्मक छ, उत्साहजनक छ भन्छु म चाहिँ। अब लगानीकर्ताहरूको अपेक्षा अनुसार चाहिँ बजार चलेको हुनसक्छ अथवा नहुनसक्छ, उहाँहरूको अपेक्षाको कुरो भयो। अहिले चाहिँ अब धेरै सर्वसाधारण लगानीकर्ताको चाहिँ त चासोको मुख्य विषय भनेको त नेप्से इन्डेक्स नै हो। उनीहरूलाई चाहिँ समग्र पुँजी बजारको विकासभन्दा पनि त्यहाँ लगानी गरेर अथवा कारोबार गरेर तुरुन्त लाभ लिने भन्ने हुन्छ। त्यसरी चाहिँ चासो राख्नेहरूका लागि चाहिँ अहिले यो पछिल्लो 2-3 दिन चाहिँ अलिकति चाहिँ नेप्से घटेको कारणले गर्दा अलिकति निराशाजनक भएको हुनसक्छ, तर त्यसलाई चाहिँ निराशाजनक मानिहाल्नु हुँदैन। 1-2 दिनको फ्लक्चुएसन त स्वाभाविक कुरा हो, हैन, सबै बजारमा हुन्छ।
पुँजी बजारमा विकासको हेर्दाखेरि तपाईँ झन्डै 64 सालतिर नेप्सेमा आबद्ध हुनुहुन्छ, त्यहाँ झन्डै 20 वर्ष हुन लाग्यो।
हजुर,
तपाईँ आफू आबद्ध भएदेखि नेप्सेमा विकास त विकासकै हिसाबले कसरी लिनुभएको छ?
भएको छ, त्यो हामीले छर्लङ्गै देख्न सक्छौँ, होइन। अब नीतिगत रूपमा पनि भएको छ, प्राविधिक रूपमा पनि भएको छ, जनसहभागिताको हिसाबले पनि भएको छ। अब छर्लङ्गै बुझ्ने हिसाबले भन्दाखेरि चाहिँ अब जनताहरूले चाहिँ अब आइपिओ जुन भन्छौँ हामीले, प्राथमिक निष्कासन, त्यसमा लगानी आवेदन भर्नको लागि लामो लाइन लाग्नु पर्थ्यो, होइन, राति अबेरसम्म लाइन लागेर भर्नु पर्थ्यो।
नेप्सेमै झ्यालमा बसेर होइन,
नेप्सेमै ट्रेडिङ गर्दाखेरि ओपन आउट क्राई सिस्टम भन्थ्यो। मान्छेहरू चाहिँ नेप्सेको बिल्डिङको वरिपरि आएर चाहिँ झ्यालबाट हेर्थे कारोबार गरेको, होइन, त्यो अवस्था थियो। काठमाडौँ बाहिरका मान्छेले त सेकेन्डरी मार्केटमा भाग लिन्छु भनेर कल्पनै गर्नु पर्थेन, होइन, काठमाडौँभित्रै थियो, त्यस्तो अवस्था थियो।
सेयर बजार भनेकै काठमाडौँकै थियो नि।
चाहिँ
काठमाडौँ गएर अझ त्यहाँ पुगेर ब्रोकरसँग अप्रोच राख्न सक्ने सीमित लगानीकर्ताको उसमा थियो।
हो ब्रोकरसँग एकदम राम्रो सम्बन्ध भयो,
त्यहाँ जति भिड लागे पनि सबैले सेयर किन्नु बेच्नु पाउँथे र पाउँदैन थियो।
राम्रो सम्बन्ध भएको ब्रोकरलाई खुसी पार्न सक्ने लगानीकर्ताहरूले नै अलिक बढी लाभ लिन सक्ने अवस्था थियो त्यति बेला। किन भन्दाखेरि त्यहाँ म्यान टु म्यान सम्पर्क हुन्थ्यो नि त, त्यसले धेरै फरक पार्छ। अब अहिले चाहिँ हामी त पुरा टेक्नोलोजीमा गयौँ। अब हामीले चाहिँ के गर्न सक्छौँ, आफ्नो स्रोत अनुसार आफ्नो क्षमता अनुसार चाहिँ कति चाहिँ लगानी गर्न सक्छौँ, त्यसबाट कति लाभ लिन सक्छौँ, अब हाम्रो आफ्नो क्षमतामा आउने। बजार पहिला अरू कसैको हातमा थियो, अहिले आफ्नो हातमा आइसक्यो।
भनेको किताब, भनेको कम्पनी, भनेको जति जुनसुकै ठाउँबाट होइन आफै
नेपालको जुनसुकै भूभागबाट अहिले विदेशमा गएको पनि धेरै लगानीकर्ताहरूले, जस्तो प्रायः चाहिँ यो मध्यपूर्वमा गएको, खाडी मुलुकमा गएको साथीहरू हुनुहुन्छ, कोरियामा गएको साथीहरू हुनुहुन्छ, उहाँहरूले लगानी गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ तिनवटा कुरा चाहिँ चाहिन्छ। बाहिर जहाँसुकै भए पनि यहाँको हाम्रो ब्याङ्कमा चाहिँ ब्याङ्क खाता हुनु पर्यो, डिम्याट एकाउन्ट खोल्नु पर्यो, त्यो भनेको चाहिँ सेयर राख्ने खाता, र ब्रोकरकोमा चाहिँ ट्रेडिङ एकाउन्ट खोलेको हुनु पर्यो।
खाता हाल्नु पऱ्यो।
त्यति भएपछि तपाईँ संसारको जुनसुकै कुनाबाट पनि कारोबार गर्न सक्नुहुन्छ।
प्रविधिगत चाहिँ एक किसिमको छलाङ मान्नु पर्छ।
हो, फड्कै मारेको हो यसमा चाहिँ प्रविधिको हिसाबले त।
मुलुकमा देखिने गरेर अलिकति सहज रूपमा प्रविधिगत विकास भएको यही पुँजी बजारै भयो।
हो, हामीले त दावाका साथ भन्न सक्छौँ त्यो कुरा। हामीले मात्रै किन सबैले अनुभूति गर्न सकिरहेछौँ, होइन।
हजुर।
जस्तो अहिले भन्छौँ हामीले अब 63-64 लाख मान्छेहरूले चाहिँ डिम्याट एकाउन्ट खोलेका छन् भन्नुको मतलब सेयर राख्नलाई चाहिँ खाता खोलेका छन्, होइन। अब हाम्रो नेप्सेमा आएर पनि तपाईँको चाहिँ कारोबार गर्न सक्ने गरेर चाहिँ 38 लाखले चाहिँ खाता खोलिसकेका छन्। त्यसमध्ये चाहिँ त तपाईँको 23 लाखले अनलाइनबाटै ट्रेड गर्न सक्छन्, होइन। अब दिनदिनै चाहिँ कारोबार गरेर कारोबारमा सक्रिय हुनेको सङ्ख्यै तपाईँको चाहिँ यो बढेको बेलामा त 1.5-2 लाख पुगिसक्यो। भनेपछि यो सबै किसिमले, नीतिगत किसिमले, जनताको सहभागिताको हिसाबले, प्रविधिको हिसाबले, बजारको आकारको हिसाबले, होइन, धेरै कुराहरूले चाहिँ यो 30 वर्षमा 2050 सालदेखि आजको दिनसम्म आउँदाखेरि चाहिँ राम्रो उन्नति गरेको चाहिँ म देख्छु।
अहिलेको यो बजार हुन त अब 3 वर्ष अगाडि नै 3200 करिब पुगिसकेको थियो होइन।
हजुर,
अनि पछिल्ला दिनको जुन उछाल आयो सेयर बजारमा, सेयर बजारमा देखेको उत्साह र फेरि अब हुन त सरकार बन्यो अनि नयाँ अर्थमन्त्रीलाई स्वागत गरे, यी विभिन्न कारणले अहिलेसम्म यहाँसम्म आइपुग्यो।
हो,
यो उछाल तर अर्थतन्त्रमा खास सुधार आएको छैन होइन, अर्थतन्त्रका अन्य अवयवमा सुधार नआइकन पुँजी बजारको यहाँसम्मको विकास अनि फेरि केही पनि भएको छैन, अवस्था त्यस्तै छ, त्यसरी आत्तिनु पनि पर्ने छैन, फेरि स्वाट्ट 2700मा पुग्ने यो हिसाबको बजारलाई चाहिँ कसरी लिनु भएको छ?
यसमा दुई तिनवटा कारणहरू छन्। अब पहिलो कारण त पछिल्लो 3 वर्षमा चाहिँ बजार एकदम तल्लो तहमा बसिरहेको थियो भन्दाखेरि चाहिँ नेप्से इन्डेक्स चाहिँ तपाईँको 2000 भन्दा तल नै थियो होइन, 1800सम्म झरिसकेको थियो। तपाईँले जुन 3200 भन्नुभयो त्यो 3200बाट झरेर झन्डै 1800सम्म पुगिसकेको थियो।
धेरै वर्ष 1800 हो,
र त्यो कारणले गर्दाखेरि बहुसङ्ख्यक लगानीकर्ताहरू चाहिँ यो बजार बढ्छ भन्ने पर्खाइमा थिए, एउटा कुरो। अर्को कुरो चाहिँ अब धेरै कुरा के भन्दाखेरि देखिने ठोस चिज नभए पनि मान्छेहरूको मनमा चाहिँ अलिकति उत्साह जगाउने खालको केही घटना भइदियो भने पनि त्यसले गर्छ, काम गर्छ। तपाईँले भन्नुभयो आर्थिक क्षेत्रमा त्यस्तो खासको चाहिँ उत्साहजनक स्थिति त छैन होइन, तैपनि बजार त बढ्यो
आन्तरिक अर्थतन्त्रमा सुधार आउन सकेको छैन। आन्तरिक अर्थतन्त्रमा पनि सुधार आएको भए यो एकदम होइन उत्साहवर्धकै कुरा हो।
हो हो। तर त्यो नहुँदा नहुँदै पनि बजार चाहिँ जहिले सधैँ चाहिँ त्यसले चाहिँ अर्थतन्त्रसँग, अर्थतन्त्रका गतिसँग त्यसले ताल मिलाउँछ, त्यसैसँग उसको चाहिँ लय मिल्छ भन्ने पनि हुँदैन। हामीले देख्यौँ संसारभरि नै संसार छैन ठ्याक्कै त्यो जोडिएर क्या त्यो भनौँ समानान्तर हिसाबले जाँदैन, तलमाथि गर्दै जान्छ।
हामी कहाँ छैन फेरि त्यस्तो ठ्याक्कै टाइअप छैन अर्थतन्त्रसँग,
एउटा राम्रो सबैतिर हो यस्तो, तर त्यो चाहिँ त्यो डेभिएसन कति हो भन्ने कुरा मात्रै हो, त्यो थोरै र बढीको कुरा।
अन्त पनि जाँदैन कि हामी कहाँ मात्रै त्यस्तो हो, हामी कहाँ अलि धेरै नै हो कि जस्तो लाग्छ।
एउटा चाहिँ राम्रो चाहिँ उदाहरण दिन्छन् क्या मान्छेहरूले, भन्नाले त हामी चाहिँ त्यो फाइनेन्सको चाहिँ लिट्रेचरहरूमा पढ्नु पाउँछौँ।
हजुर,
त्यो बजार र चाहिँ अर्थतन्त्र कस्तो हो अरे भन्दाखेरि चाहिँ यो एउटा भट्टीबाट निस्किएको जँड्याहा र उसको कुकुर जस्तो हो अरे कि होइन। अब त्यो भट्टीबाट निस्किसकेपछि उनीहरूको गन्तव्य त त्यही घर हो नि त। अब तपाईँ त्यो जँड्याहा र चाहिँ कुकुरको जो चाल याद गर्नुहोस् त कस्तो हुन्छ तिनीहरू बाटोमा हिँड्दाखेरि होइन, स्थिर त हुँदैन, तर पुग्न चाहिँ तपाईँको चाहिँ घरमै पुग्छन् दुवैजना।
लडखडाएर हिँड्ने,
त्यस्तै जस्तो यो बजार र अर्थतन्त्र पनि त्यस्तो हुन्छ अरे। अब हुँदाखेरि चाहिँ भन्दाखेरि यो रमाइलो उदाहरण जस्तो लाग्छ।
गन्तव्य चाहिँ एउटै हुन्छ तर होइन लडखडाएरै हिँड्छ।
अब हेरौँ न, हामी आफै हेरौँ न, 50 सालदेखि अहिलेसम्ममा चाहिँ हाम्रो इन्डेक्स चाहिँ तपाईँको चाहिँ 100बाट यहाँ आएको त हो नि, 3200 पुगेर अहिले 2700को हाराहारीमा छ। तपाईँको मार्केटको चाहिँ अथवा अर्थतन्त्रलाई हेर्नुहुन्छ भने अर्थतन्त्र पनि त्यहाँदेखि यहाँसम्म त बढेकै छ। अहिले हामीले जिडिपीको साइज चाहिँ तपाईँको चाहिँ 63 खर्बको भनिरहेका छौँ होइन, भनेपछि अल्टिमेटली त बढ्दै नै जान्छ। यो चाहिँ यो अल्पकालमा चाहिँ तलमाथि गर्ने कुराहरूबाट चाहिँ लगानीकर्ता चाहिँ आत्तिनुपर्ने अथवा निरुत्साहित हुनुपर्ने चाहिँ होइन। अब यसरी चाहिँ तल अब त्यसलाई यसलाई पनि अवसरको रूपमा लिनुपर्छ चलाख लगानीकर्ताले त, होइन। घटेको बेलामा किन्ने हो, बढेको बेलामा बेच्ने त हो नि। बजारको मूल मन्त्र त यही हो नि, योभन्दा अर्को विकल्प त छैन। भनेपछि त्यसको घटेको अथवा बढेको बेला हरेक अवस्थामा चाहिँ आफूलाई चाहिँ तयार चाहिँ राख्नुपर्छ लगानीकर्ताले।
भनेपछि अहिलेको घटाइ हेल्दी करेक्सनै हो।
अहिले भन्ने बेला ठ्याक्कै भइसकेको छैन। जस्तो हामी के भन्छौँ भन्दाखेरि चाहिँ त्यो बटमबाट 20% बढ्यो अथवा 2 महिनासम्म लगातार बढ्यो अथवा चाहिँ टपबाट चाहिँ 20%ले घट्यो अथवा चाहिँ 2 महिनासम्म लगातार घट्यो भने चाहिँ त्यो बेलामा चाहिँ बजारले ठ्याक्कै यो दिशा समातेको हो, बजार उकालो लागेको हो अथवा ओह्रालो लागेको भनेर भन्न सक्छौँ। अब हामी 2-3 दिनकै घटनालाई हेरेर चाहिँ ठ्याक्कै अब यसले यही दिशा पक्रिसक्यो भनेर चाहिँ निष्कर्षमा पुग्न अलि हतार हुन्छ।
हजुर, अब कारोबार पनि अब 30 अर्ब बराबर पुगिसकेको थियो कारोबार होइन, त्यो कारोबार अहिले चाहिँ 8-10 अर्बमा झर्नु अथवा यही हो खास बजारको साइज यही हो अथवा अलिकति निराशा हो?
घट्छ हो। यस्तो हुन्छ, बढेको बेलामा चाहिँ हामी हुन्छ नि, जस्तो 2000 भएको बेलामा चाहिँ बजारमा चासो राख्ने एकदम कम हुन्थ्यो मान्छेहरू, लगानीकर्ता एकदम कम हुन्थे, मिडियामा पनि खासै चर्चा हुन्थेन। अब 2000बाट बजार बढ्दै बढ्दै गएपछि 2500 2600मा आउनु थालेपछि त्यसमा चासो बढ्छ, मिडियामा पनि व्यापक चर्चा हुन्छ, ल के भयो भने त्यसपछि चाहिँ अरू थप मान्छे आइपुग्छन् यहाँ, भनेपछि कारोबारको भोल्युम पनि बढ्ने भयो। एउटा त मान्छे थपियो, लगानी थपियो, त्यस कारणले आकार बढ्ने भयो। अर्को चाहिँ हायर साइडमा गइसकेपछि त्यो प्राइसिङको कारणले गर्दाखेरि त्यो कारोबारको आकार चाहिँ ठुलो देखिने हो। र घट्दो बेलामा चाहिँ फेरि के हुन्छ, मान्छेले पैसा झिक्न थाल्छन् अथवा बजारबाट बाहिरिन थाल्छन्, त मूल्य पनि घटिरहेको हुन्छ, त्यस कारणले गर्दा त्यो भोल्युम पनि सानो देखिन्छ। यो स्वाभाविकै हो।
बढ्दो बजारमा भोल्युम ठुलो देखिने।
त्यतिखेर बढ्दा अब लगानी केले गर्ने होइन, अब सेभिङले गर्ने अथवा कर्जाबाट गर्ने भन्ने कुरा। अब त कर्जा लगानी अधिक भएर त्यतिखेर कारोबार बढेको थियो र अहिले त्यसमा कमी हो कि?
हाम्रोमा चाहिँ कर्जा लिएर चाहिँ लगानी गर्ने ठुला लगानीकर्ताहरू कमै छन् भने सङ्ख्यात्मक हिसाबले बजारमा उनीहरूको प्रभावको हिसाबले बढी होला, नत्र भने चाहिँ जो साना लगानीकर्ताहरू हुन्छन्, रिटेल इन्भेस्टरहरू भनौँ न, उनीहरूको सङ्ख्या चाहिँ बढी छ होइन। अनि यी रिटेल इन्भेस्टरहरू चाहिँ यो बजारको त्यो ताल अनुसार चाहिँ बढेको बेलामा चाहिँ छिर्ने अनि त्यसपछि घटेको बेलामा बाहिरिने होइन, त्यो अलि बढी नै हुन्छ, त्यो क्रम चाहिँ अलि उच्च नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ धेरै लगानीकर्ताहरू, साना लगानीकर्ताहरू चाहिँ ऋण लिएरै चाहिँ बजारमा चाहिँ आउँदैनन्। ऋण लिएर आउने भनेको त अलिकति अनुभव बटुलेको यो बजारबाट, र ऋण लिनलाई त हामीलाई थाहा छँदैछ छैन, पत्याउनु पनि त पऱ्यो नि होइन, साहुले पत्याउनु पऱ्यो, अब ब्याङ्क फाइनेन्स कम्पनीले पत्याउनु पऱ्यो होइन।
हजुर।
त्यो भएर सबैजना चाहिँ ऋण लिएर चाहिँ आउँदैन।
अर्थसँग डाइरेक्ट चाहिँ सधैँ अब होइन कोरिलेसन हुन्छ, टाइअप हुन्छ भन्नु भए पनि गन्तव्य उही हुन्छ, अर्थतन्त्र सँगसँगै जान्छ अन्ततोगत्वा भन्ने कुरा गर्नुभयो होइन सरले।
हो
तर यो एकैचोटि केही पनि भएको छैन, एकैचोटि वार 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 सेन्चुरी मार्ने नेप्सेले होइन, 30 अर्ब कारोबार पुग्ने, अनि अवस्था त्यस्तो विधि आत्तिनुपर्ने केही पनि छैन, स्वाट होइन 100-125 अङ्क चाहिँ घट्ने अनि कारोबार पनि यसरी घट्ने, यो चाहिँ अपरिपक्व बजारको त सङ्केत त हो नि।
घट।
हामी अपरिपक्व हौँ।
हाम्रो बजार अपरिपक्व हो भनेर त त्यसमा चाहिँ हामी स्वीकार गर्नै पर्छ होइन, धेरै हिसाबले। अब मैले चाहिँ अघि सुरुमा चाहिँ बजारको एकदम पोजिटिभ चित्र उतारेँ, सकारात्मक चित्र उतारेँ, एउटा ठाउँमा छ, ठिक छ, तर पनि जो परिपक्व बजारकोसँग हामी तुलना गर्ने हो भने त्यहाँ पुग्न अझै हामी धेरै कुरामा बाँकी छ क्या। जस्तो कि अघि भनेकै कुराहरू आउँछन्, त्यो नियम कानुनमै कति परिमार्जन गर्नुपर्ने छ।
विकास भयो, प्रविधिगत सुधार भयो, धेरै भएको छ, तर सँगै हेऱ्यौँ भने अन्तर्राष्ट्रिय अभ्यास अनि इभन भारतकै बजार हेऱ्यौँ भने हामीले सुधार गर्नुपर्ने धेरै छ।
एकदम छ। टेक्नोलोजीमै अझ योभन्दा अझै एडभान्स टेक्नोलोजी पनि ल्याउन सकिन्छ छ नि संसारमा होइन। लगानीकर्ताको सहभागिताकै कुरा गर्ने हो भने पनि सहभागिता अहिले हुन त सङ्ख्यात्मक हिसाबले राम्रै छ, तर गुणात्मक हिसाबले लगानीकर्ताको सहभागी भनौँ न जनतालाई चाहिँ बढी अलिक परिपक्व डिसिजन गर्न सक्ने बनाउने हिसाबले चाहिँ अलिक क्रिटिकल मास चाहिँ अलिक राम्रो चाहिँ बनाउने, त्यो सहभागिता बढाउने कुराहरूले, ती यावत कुराहरूले परिपक्व बनाउनु त अझै समय लाग्छ हामीलाई। जस्तो इकोनोमीसँग इन्टिग्रेट गर्ने कुरा अघि हामीले भन्यौँ नि, तालमेल मिलेको छैन भनेर भन्छौँ नि, तालमेल नमिल्नुको कारण त्यही हो।
हजुर
अर्थतन्त्रका क्षेत्रमा चाहिँ प्रभाव पार्ने, अझ कुल ग्राहक उत्पादन प्रभाव पार्ने क्षेत्रहरू अलगै छन्, सेयर बजारलाई चाहिँ प्रभाव पार्ने क्षेत्रहरू अलगै छन्। हाम्रो चाहिँ बजारको चाहिँ स्टक मार्केटको भनेको चाहिँ अझै पनि ब्याङ्क, फाइनेन्स कम्पनी र इन्सुरेन्स कम्पनी नै हो होइन। सङ्ख्यात्मक हिसाबले, पुँजीकरणको हिसाबले, कारोबार रकमको हिसाबले हो। तर हाम्रो अर्थतन्त्र त होइन नि, अर्थतन्त्र त अझै पनि अरू नै हाम्रो त्यसमा त वित्तीय क्षेत्रको योगदान भनेको त कुल ग्राहक उत्पादनमा त 7% भन्दा कमै छ। यो कारणले गर्दाखेरि तालमेल मिलिरहेको छैन। त्यस परिपक्व बनाउनलाई चाहिँ धेरै चिजहरू चाहिँ गर्नुपर्ने छ।
हजुर, यो बजारलाई परिपक्व बनाउनलाई के केमा सुधार गर्नुपर्ने छ त?
जस्तो त एउटा त हाम्रो यो बजारको मूल उद्देश्य हुन्छ नि, बजारमा किन आउँछन् मान्छे, लगानीकर्ताहरू, जस्तो उद्यमीहरू किन आउँछन् अथवा साना लगानीकर्ताहरू किन आउँछन् भन्दाखेरि उद्यमीहरू चाहिँ पुँजी सङ्कलन गर्नको लागि आउने हो भने ती आउने उद्यमीहरू वास्तवमै चाहिँ उद्योग व्यवसाय चाहिँ विस्तार गर्नका लागि आउनु पर्यो होइन। तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न बजारमा आउनका लागि आउँदिने र क्षणिक चाहिँ त्यहाँबाट लाभ उठाएर जाने किसिमले पुँजी उद्यमीहरू आउनु भएन। अनि जुन लगानीकर्ताहरू आउनुहुन्छ उहाँहरूले पनि यो बजारलाई केही बुझेर आउनु पर्यो होइन। कि त्यो बजार बढिरहेछ, पैसा कमाउने त्यतै हो भनेर त्यो हिसाबले पनि अन्धाधुन्द पनि आउनु भएन। त्यहाँ जोखिम छ होइन, जोखिम लिए बापत चाहिँ लाभ पनि हुन्छ, त्यो बुझेर आउनु पऱ्यो। भनेपछि यो अब उद्यमीहरूलाई चाहिँ त्यसरी चाहिँ वास्तविक उद्यमीहरूलाई चाहिँ बजारमा आउने वातावरण बनाउनलाई के के गर्नुपर्छ ती सबै कुराहरू गर्नु पर्यो र ती साना लगानीकर्ताहरूलाई एजुकेट गर्ने हिसाबले गर्नुपर्ने चिजहरू के के हो त ती सबै कुराहरू गर्नुपर्छ।
डिम्याट खाता खोल्ने 64 लाख पुगिसके होइन। अब यसरी सहभागिता बढेको छ, तर बजारमा चाहिँ यसो हेर्दाखेरि बजारको त्यो नेप्सेको सुइरो हेर्दाखेरि पनि अनि त्यो होइन खरिद बिक्री भएका तथ्याङ्क यसो हेर्दाखेरि पनि त त्यो चाहिँ सीमित व्यक्तिले अब कर्नरिङ गरेको अनि होइन अलिक कता कता चलखेल गरेको जस्तो देखिन्छ। हुन त धेरै अटोमेटेड भइसक्यो यो देखिन्छ। अब यो हुँदाखेरि सीमित व्यक्तिकै चलखेल छ अनि बजार चाहिँ अलि हल्लाकै किसिमले अगाडि बढिरह त भन्न मिल्यो।
होइन, त्यसमा चाहिँ के छ भन्दाखेरि कर्नरिङ गर्ने कुरा अथवा सीमित मान्छेहरूले चलखेल गर्ने कुराहरूमा के हुन्छ भन्दाखेरि ठुलो कम्पनीमा सम्भव छैन अहिले, होइन। एउटा अर्को चाहिँ जुन तपाईँले भन्नुभयो लगानीकर्ताको जुन सङ्ख्या छ नि, भन्छौँ नि हामीले चाहिँ थोरै मान्छेलाई केही समयलाई उल्लु बनाउन सकेला, सबै मान्छेलाई सधैँलाई मूर्ख बनाउन त सकिँदैन नि त, होइन। हो त्यो पनि लागु हुन्छ यसमा। भने जति लगानीकर्ताको दायरा फैलिँदै जान्छ त्यसमा म्यानिपुलेसन गर्नेहरूको चाहिँ यदि छन् भने पनि तिनीहरूको शक्ति चाहिँ कमजोर हुँदै जान्छ एउटा। अनि ठुलो कम्पनीमा गर्न सकिँदैन भनेर जुन मैले भने त्यहाँ जस्तो अहिले चाहिँ हामीसँग कमर्सियल ब्याङ्कहरू चाहिँ 35 अर्ब 36 अर्ब चाहिँ चुक्ता पुँजी भएका कमर्सियल ब्याङ्कहरू भए भनेपछि तिनीहरूको त बजारमा यति धेरै सप्लाई छ नि, अनि तपाईँले त्यसमा चाहिँ म्यानिपुलेसन गर्नु साना साना कम्पनीहरूमा चाहिँ त्यसमा चाहिँ चान्सहरू हुन्छ। त्यही भएर ती साना कम्पनीहरू रिस्की हुन्छन्, तिनीहरू बढी भोलाटाइल पनि हुन्छन्। त्यस कारण चाहिँ हामीले अथवा संसारमा सबैले पनि के सुझाव दिन्छ भने ती साना कम्पनीहरू अलिक भोलाटाइल हुन्छ, त्यसमा अलिकति सतर्क रहनु भनेर चाहिँ सल्लाह चाहिँ दिन्छ। अब कुनै पार्टिकुलर कम्पनीको चाहिँ नाम लिएर यो कम्पनी किन्नु नकिन्नु त भनिँदैन, तर साना कम्पनीको चरित्र नै के हुन्छ भन्दाखेरि तपाईँले भने जस्तो त्यहाँ कर्नरिङ गर्ने चान्सेस भएको कारणले गर्दा तिनीहरू फ्लक्चुएसन हुनसक्छ र फ्लक्चुएसन हुँदाखेरि चाहिँ ती अन्जान लगानीकर्ताहरू चाहिँ नोक्सान पर्न सक्छन् भन्ने कुरा हो।
चलखेल गर्ने चान्स थियो। त्यही त बजारमा हुन्छ नै के भने अब ठुला चाहिँ जसरी पनि उम्किने ओर्ने बच्ने हुन्छ अनि साना चाहिँ फस्ने, अब होइन आएर धेरै जसो फसिरहेको जस्तो देखिन्छ। अब यसरी साना लगानीकर्ता कसरी जोगाउने? अब विवेकसम्मत लगानी, बुझेर लगानी भनिन्छ। अब लगानी गर्दा अब साना लगानीकर्ता सर्वसाधारणले अब बुझ्ने के हेर्ने के त,
अब साना लगानीकर्ताले चाहिँ सुरुमा त के भन्दाखेरि चाहिँ झ्याप्पै लगानी गर्न हाम फाल्ने भन्दा पनि यो चिज चाहिँ चल्छ कसरी, यो चाहिँ सेकेन्डरी मार्केट चल्छ कसरी भन्ने कुरो सामान्य जानकारी लिएर आउनु पर्यो। र यहाँ आइसकेपछि चाहिँ एकैचोटि चाहिँ सबै पैसा लगानी गर्ने पनि होइन, थोरै थोरै गर्दै लगानी गर्दै जाने हो भन्नाले त्यही लगानीले उसलाई सिकाओस्, व्यावहारिक पाठहरू सिकाओस्, होइन, त्यो भयो। अनि लगानी गर्दाखेरि पनि अलिकति विविधीकरण गर्नु पर्यो, भनेर साना ठुला कम्पनीमा बाँडेर लगानी गर्नु पर्यो, क्षेत्रगत हिसाबले पनि विभाजन गर्नु पर्यो। जस्तो अहिले हाम्रोमा चाहिँ विभिन्न समूहहरू छन्, ब्याङ्क फाइनेन्सदेखि जलविद्युत होइन, पर्यटन, इन्भेस्टमेन्ट, यी क्षेत्रहरूमा बाँडेर लगानी गर्नु पर्यो। गर्दाखेरि चाहिँ जस्तो भनौँ न एउटा उदाहरणको लागि तपाईँले 10वटा कम्पनीको सेयर किन्नुभयो र 3वटा बिग्रियो होइन भने पनि 7वटाले त राम्रो गरिरहेको हुन्छ भनेपछि तपाईँलाई ठुलो क्षति हुँदैन, होइन, सन्तुलनमै हुन्छ, नाफामै रहन सक्नुहुन्छ।
त्यसले ब्यालेन्स गर्ला भन्ने।
यस्ता कुराहरू पनि छन्। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ सूचनाहरू हेर्नु पर्यो। यी कम्पनी लिस्टेड कम्पनीहरूले जारी गर्छन् 3-3 महिनामा चाहिँ।
त्यो सूचनामध्ये के के चाहिँ हेर्दाखेरि हुन्छ? अब नाफै हेर्ने, नाफा वितरण हेर्ने कि त्योभन्दा अरू पनि हेर्नुपर्छ, अथवा सहज किसिमले सूचना पाउनु पनि पर्यो होइन।
हो मुख्य हो
अनि यो सूचना चाहिँ कसरी कहाँ लिने? कम्पनीकै वेबसाइटमा जाने अथवा कम्पनीकै होइन रिपोर्टहरू हेर्ने, अथवा तर सहज किसिमले सबैले हेर्न सक्ने किसिमको हुनु पऱ्यो नि त।
हजुर। एउटा चाहिँ त कम्पनीलाई प्रत्येक 3 महिनामा चाहिँ आफ्नो विवरण सार्वजनिक गर्नुपर्छ, राष्ट्रिय मिडियामा गर्नुपर्छ, होइन। राम्रा कम्पनीले गर्छन्, यदि कसैले गरेको छैन त्यो नराम्रो कम्पनी हो, त्यो कम्पनीबाट तर्किनु पर्यो, होइन। अब सूचनाको कुरा आयो, सूचना पाइहाल्यो होइन, पाइसकेपछि अब त्यहाँ हेर्ने के त भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ सञ्चालकहरू को को रहेछन्, राम्रा सञ्चालकको रहेछन् कम्पनी राम्रै हुन्छ, त्यो कम्पनीको बिजनेस के रहेछ, कुन क्षेत्रको कम्पनी हो, होइन। सबै बिजनेस त राम्रा हुँदैनन्, होइन, त्यो हेर्नु पऱ्यो 2 नम्बरमा। 3 नम्बरमा के हेर्ने भयो भन्दाखेरि चाहिँ अब आम्दानीको कुरो के रहेछ, आम्दानी खर्चको कुरो के रहेछ, त्यो हेर्न सकिने भयो। अनि त्यसपछि चाहिँ नाफा नोक्सानको कुरा आउनुभयो, होइन। नाफा त्यो पनि तुलनात्मक रूपले हेर्नु पऱ्यो, अघिल्लो वर्ष कति थियो, यसपालि कति छ, त्यस्तै अर्को कम्पनीले कति गरेको छ, यी सबै कुराहरू तुलना गरेर हेर्न सकिने। अझै अर्को कुरा के हेर्न सकिन्छ भन्दाखेरि त्यो कम्पनीले जति नाफा कमाएको छ र त्यो कम्पनीको बजारमा सेयर मूल्य जति चलिरहेको छ त्यो म्याच हुन्छ कि हुँदैन, त्यो जसले त्यो कम्पनीले जति नाफा दिइरहेको छ त्यत्तिकै त्यो बजारमा चलेको त्यसको सेयर मूल्यलाई त्यति मूल्य हाल्न ठिक हो कि होइन भनेर सामान्य अनुसन्धान अध्ययन त गर्न सकिन्छ, हामीले नै गर्न सकिन्छ होइन। जस्तो
यो सूचनालाई अब रिलायबल पनि हुन्छ, नियामक निकाय स्टक एक्सचेन्जहरूले अब सूचीकरणदेखि सबै रिपोर्ट बुझाउने पनि स्टक एक्सचेन्जलाई अब हामी स्टक एक्सचेन्ज बोर्डहरूले नै अब चाहिने चाहिने चिजहरू मात्रै यो चिज यो कम्पनी भन्नु परेन, तर यस्ता कम्पनीका यी यी कुराहरू हेर्नु भनेर ती हेर्नुपर्ने थोरै केही तथ्याङ्कहरू मात्रै देखाउने भन्ने व्यवस्था गर्न मिल्दैन।
गराएको छौँ हामीले होइन, धेरैलाई चाहिँ थाहा छैन त्यो कुरा, तपाईँको मार्फतबाटै आज भन्ने मौका पाइयो।
हजुर
नेप्सेकै वेबसाइटमा पनि हुन्छ होइन, नेप्सेको वेबसाइटमा त्यो पार्टिकुलर कम्पनीको चाहिँ त्यो सिम्बल हालेपछि अनि उसको फाइनेन्सियल डिटेल्सहरू आउँछ।
हजुर
यदि त्यो रहन्छ नेप्सेको वेबसाइटमा रहन्छ भने त्यो कम्पनी चाहिँ गडबड हो भनेर बुझ्नु पर्यो होइन एउटा। अनि अर्को चाहिँ त आजकल के छ भन्दाखेरि वेबसाइटहरूमा पाइन्छ क्या छ्यापछ्याप्ती, यदि पाइँदैन भने पनि कुनै त्यो गडबड भयो भने त्यो कम्पनीमा केही गडबड छ भन्ने कुरो बुझ्नु पऱ्यो।
उनीहरूको त्यहाँ पनि गडबड भयो भने त बुझ्नु पऱ्यो।
छन् हाम्रा कम्पनीहरू, मैले यहाँ नाम लिन्न होइन, कतिपय कम्पनीको 8-10 वर्षदेखि चाहिँ तपाईँको अडिटै गराएको छैन, अडिटै फाइनल भएको छैन होइन। अब उसले त्यो नगरेको कम्पनीले त दिने कुरै भएन, प्रकाशित गर्ने कुरै भएन होइन। त्यस कारणले चाहिँ त्यस्ताबाट चाहिँ जोगिनुपर्छ हामीले।
हजुर सर, धेरै वर्ष भइसक्यो नेप्सेमा रहनु भयो, यो बजारमा चाहिँ कस्ता कस्ता खालका चलखेल विकृतिहरू पाइन्छ त, अनि बच्ने कसरी?
अहिले पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ यस्तो म्यानिपुलेसन गर्ने कुराहरू आइरहेछ। जस्तो कुनै कम्पनीको नाम लिएर फलानु कम्पनीको मूल्य यति हुन्छ उति हुन्छ, अब हामीले नै पुर्याउँछ, हाम्रै समूहले पुर्याउँदैछ भन्ने खालका चाहिँ त्यो भ्रमहरू फैलाउने छ। त्यस्तो भ्रमहरूको फन्दामा चाहिँ पर्नु हुँदैन होइन। कि अघि पनि हामीले भन्यौँ, कम्पनीले यदि राम्रो गर्छ भने उसको चाहिँ व्यवसायले गर्छ, उसको नाफा नोक्सानले गर्छ। यदि ती भ्रम फैलाउनेले केही समय बढाउन सक्लान्, तर तिनीहरू सधैँ चाहिँ टिकाएर लैजान सक्दैन। तपाईँ चाहिँ त्यस्ता
तर साना लगानीकर्ता त फसिहाल्छन्। फेरि बजार यसै गरी हल्लामा चल्छ है, नेप्से यति पुग्छ उति पुग्छ हामी पुर्याउँछौँ भन्ने सम्मका यस्ता हल्लाले चल्छ। अनिखेरि सबै बुझेर लगानी, एउटा त बुझ्न पनि गाह्रो, अर्को सबै बुझेर लगानी गर्नेले त बजार चाहिँ एकातिरबाट लागिरहेछ होइन, अनि कम्पनी पनि अब जसको तथ्याङ्क राम्रो हुँदैन त्यही कम्पनीमा सर्किट लागिरहेको हुन्छ, ठ्याक्कै उल्टो पनि छ नि। अनि बुझेर मात्र लगानी गरेर पनि मान्छे त कसरी सफल हुने भयो त
एउटा बजारको तीर्थ यथार्थ के हो भन्दाखेरि चाहिँ बजारमा चलेको हल्लालाई तपाईँले पुरा इग्नोर गरेर बस्न पनि हुँदैन। आखिर बाँच्नु त यही समाजमा छ नि, यही सोसाइटीमा छ नि त। भनेपछि तिनीहरूसँग तालमेल पनि मिलाउन सक्नुपर्छ एउटा है। अर्को कुरो चाहिँ ल तिनीहरूसँग तालमेल मिलाउन सकिँदैन, मेरो बाटो त्यो हुँदै होइन भनेर तपाईँ अर्को बाटो लाग्नुहुन्छ, दिगो बाटो लाग्नुहुन्छ भने तिनीहरूलाई पनि अप्सन छ। कस्तो अप्सन छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ लगानीको होराइजन अलिकति फराकिलो बनाउनुहोस् न। अब कम्ती 3 वर्षको हिसाबले, 5 वर्षको, 7 वर्ष, 10 वर्षको लगाउनु, ती हल्ला गर्ने हल्ला गरि नै रहन्छन्।
भने समयको हिसाबले दीर्घकालीन लगानी। तर नाफा त फेरि सर्ट टर्म होइन ट्रेडरहरूले कमाइरहेको देखिन्छ फेरि।
तपाईँको हो। अब आफूलाई छुट्याउनु पऱ्यो, आफू चाहिँ सर्ट टर्म ट्रेडर हो कि यो लङ टर्मको चाहिँ लगानीकर्ता हो, छुट्याउनु पऱ्यो नि त। अब दुइटै हातमा लड्डु गरेर पनि भएन होइन। कि चाहिँ जान्नु पऱ्यो, त्यहाँ बजारमा खेल्न जान्नु पऱ्यो, ट्रेडर हुन सिक्नु पऱ्यो, होइन भने चाहिँ त्यो बाटो छोडेर आफू चाहिँ आधारभूत लगानीको बाटो पछ्याउनु पऱ्यो होइन। र लगानीको होराइजनलाई अलिकति फराकिलो बनाउनु, लगानीको होराइजन फराकिलो बनाउनु भने तपाईँ कुनै पनि हालतमा लस हुँदैन। जस्तो पछिल्लो 3 वर्षमा भनौँ न तपाईँले 76 सालमा सेयर किन्नु भएको थियो, त्यसपछि बजार ओह्रालै ओह्रालो लाग्यो भने तपाईँले नोक्सान पऱ्यो भने एउटा साइको मनोविज्ञान पर्न सक्छ होइन। तर त्यस बिचमा चाहिँ कम्पनीले यदि डिभिडेन्ड दिएको, राम्रो खालको कम्पनी तपाईँले त्यति बेला चुन्नु भएको रहेछ भने डिभिडेन्ड त दिइरहेको हुन्छ र अहिले चाहिँ बढेको बेला यो चाहिँ तपाईँलाई चाहिँ सुनमा सुगन्ध भयो, अतिरिक्त लाभ भयो होइन, बजार बढ्नु भनेको भन्ने कुराहरू हुन्छ। मैले चाहिँ अब धेरै तथ्याङ्कहरू भन्न सक्थेँ, अहिले चाहिँ सम्झनामा आएन। जस्तो भनौँ न अब आइपिओमा चाहिँ किनेका कम्पनीहरू कति हुन्थे क्या तपाईँले लगातार हाल्दै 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 यसो भन्छन् क्या यो बजारमा चाहिँ डबलिङमा चाहिँ ध्यान दिने होइन, आजको भोलि नै डबल हुन्छ भनेर ध्यान दिने, कम्पाउन्डिङमा ध्यान दिने हो।
दोब्बरमा
तपाईँको लगानी चाहिँ बढ्दै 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 रोल हुँदै बढ्दै जान्छ भने त्यो कुरामा ध्यान दिने हो भनेर भन्छन्।
बढाउँदै बढाउँदै लाने। हजुर
त्यो रोजाइ चाहिँ तपाईँको हो, तपाईँ ट्रेडर हुने कि इन्भेस्टर हुने भन्ने चाहिँ।
हजुर, अब यो बजार विकासका लागि सरको के सुझाव छ त? अब नेप्सेमा पनि सुधार के हुँदैछ, किनभने यो विभिन्न इन्ट्राट्रेडदेखि लिएर बजारमा उपकरण थप्नु पर्यो भन्ने कुरा पनि आइरहेछ, सफ्टवेयरका कुरा पनि आइरहेछ, सफ्टवेयरमा कहिलेकाहीँ प्रब्लम पनि आउँछ। यो स्वाभाविक हो कि अथवा यसमा सुधार गर्नुपर्ने हो, अथवा नेप्सेकै पुरै सुधार, इन्साइडर ट्रेडिङका शुद्ध कुरा छन्, यति विध अटोमेटेड भइसक्दाखेरि पनि त्यसमा के भइरहेछ सर?
अब सुधार चाहिँ क्रमिक हुन्छ होइन, रातारात सुधार हुँदैन। जनअपेक्षा अनुसार चाहिँ हामी अपरेटरहरूले अथवा नियामकहरूले त्यही स्पिडमा चाहिँ काम गर्न नसकेको स्वीकार गर्नै पर्छ। र जनताले झचकाइरहने, मिडियाले झचकाइरहने गरि नै रहन्छ। त्यो हेर्दाखेरि चाहिँ अहिले गर्नुपर्ने तिन चारवटा कामहरू के छ भन्दाखेरि एउटा त नेप्सेको आफ्नै संरचना सुधार गर्नुपर्छ भन्ने छ। एउटा प्रपोजल त हामीले अर्थ मन्त्रालयमा पठाएका छौँ पनि छौँ, त्यसमा के भएर आउँछ। त्यो भयो भने चाहिँ जति गर्नुपर्छ मार्केटलाई भनेका छौँ त्यो कुरालाई अझै छिटो गर्न सक्छौँ। जस्तो तपाईँले भने जस्तो टेक्नोलोजीलाई अझै अपग्रेड गर्नुपर्ने हो, त्यो पनि गर्न सक्छौँ हामी होइन, छिटो गर्न सक्छौँ अझै। अनि तपाईँको इन्स्ट्रुमेन्ट ल्याउने कुराहरू भयो होइन, इन्स्ट्रुमेन्ट ल्याउने कुरामा चाहिँ सप्लाई र डिमान्ड दुवै चिजको हुन्छ। हामीले त गरौँला मार्केटमा चाहिँ हामी
होइन, आयो भने किनभने लगानीकर्ता त बढेका छन् त्यो हिसाबले।
लगानीकर्ता बढाएछन् त कस्ता लगानीकर्ता बढाएछन् भन्ने कुरा पनि ख्याल गर्नुपर्छ हामीले होइन।
हजुर,
जुन हामीले ल्याउने भनेर चाहिँ चर्चामा भएका इन्स्ट्रुमेन्टहरू छन् ती भनेका चाहिँ साधारण भन्दा पनि अलिक कम्प्लेक्स खालका, अलिक रिस्की खालका चाहिँ इन्स्ट्रुमेन्टहरू हुन्। त्यसलाई चाहिँ त्यो लगानीकर्ताले एडप्ट गर्न सक्छन् कि सक्दैनन्, डाइजेस्ट गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि आउँछ क्या त्यहाँ। अब हामी सिधै गएर भन्न चाहिँ सक्दैनौँ होइन, तर सम्भावनाको चर्चा चाहिँ गरिरहन्छौँ, एक्सर्साइज चाहिँ गरिरहेको छौँ, गृह कार्य चाहिँ भइरहेको छ त्यो इन्स्ट्रुमेन्टको
तपाईँका सुधारका योजनाले होइन सुधारको गुन्जाइस छ।
छ, पक्कै छ।
हजुर
किन भन्दाखेरि हामीले देख्यौँ 64 सालदेखि यहाँ आउँदाखेरि हामीले जुन चेन्जहरू देख्यौँ, जुन स्पिडमा चेन्जहरू भएको देख्यौँ, त्यसले पनि हामीलाई चाहिँ आशा दिन्छ भोलिको दिनमा पनि हामी यही स्पिडमा गर्न सक्छौँ भन्ने चाहिँ दिन्छ।
हजुर हजुर। अब बोर्डको धितोपत्र बोर्डको पनि होइन, बोर्ड सम्बन्धी विधेयक पनि विचाराधीन छ, संसदमा विचाराधीन छ।
छ।
अब त्यो विधेयक आयो भने चाहिँ अब यो यस क्षेत्रको विकृतिहरू विसङ्गतिहरू कम हुन्छन् भन्ने विश्वास गर्न सकिन्छ?
त्यो अहिलेको संशोधनमा धेरै नयाँ कुराहरू छैनन्, हामीले गर्दै आएको कुराहरूलाई भ्यालिडेट गर्ने छ त्यसमा कुराहरू, जस्तो सिडिएससी होइन, यो स्पेसल फन्डहरूलाई रेगुलेट गर्ने कुराहरू पहिला चाहिँ नियमावली बनाएर चलाइरहेको थियौँ, अब त्यसलाई चाहिँ ऐनले नै चिनाउने कामहरू भइरहेछ।
ए
एक दुईवटा नयाँ कुराहरू छन् त्यसमा, त्यसले जस्तो धितोपत्र बोर्डको पुनर्संरचनाको कुराहरू छ, त्यसले चाहिँ यो बजारमा चाहिँ सुशासनलाई चाहिँ अलिकति चाहिँ बल दिन्छ कि भन्ने आशा हामीले गरेका छौँ। अनि त्यसपछि यो तपाईँले भने जस्तो यो कसुरहरूलाई चाहिँ त्यो जुन अपराधहरू हुन सक्छन् त्यसको चाहिँ छानबिनलाई पनि अलि तीव्र गहिराइका साथ जान सक्छ कि, किनभने अब यसमा चाहिँ सिबिआई पनि प्रवेश गरिसकेपछि धितोपत्र बोर्ड र सिबिआईको कोअर्डिनेसनमा अझै चाहिँ यदि त्यस्ता आपराधिक घटनाहरू छन् भने त्यो चाहिँ छानबिन चाहिँ छिटो होला, रिजल्ट आउला भनेर चाहिँ आशा चाहिँ गर्न सकियो।
हजुर, हस्, आशा गरौँ। हस्, हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।